आज ज्योतिष बाजेका छोरा मरे रे। अफिसबाट घर फर्कना साथ सुनेको यो खबरमाथि किन किन हतपति म विश्वासै गर्न सक्दिनँ। मोटा मोटा अलि पुड्का देखिने ओठमाथि भर्खरै जुङ्गाको रेखी बसेका ज्योतिष बाजेको छोरालाई बाबुसँगै घरको पिँढीमा र सहरको सडक पेटीमा पोथीपत्र फिजाएर बसेको देखिन्थ्यो। अलि लठेब्रो भए पनि हेर्दा ढुङ्गामा पछार्दा समेत केही नहोला जस्ता उनी खाइहाल्दै देखिन्थे। पहेँलो रङ्गाएको धोती र राम नामी सपक्क जिउमा बेरेर बसेको ज्योतिष बाजेसँगै उसलाई बिहान पख घरकै पिँढीमा जिज्ञासु ग्राहकहरूबाट घेरिएर बाबुलाई सघाइरहेको देखिन्थ्यो। बिहानको ग्राहक सकिएपछि खानपिन गरेर बाबु छोरा काखीमा पोथीपत्र च्यापेर सहरतिर लागेको देख्न सकिन्थ्यो। यो दुवै बाबु छोराको नित्य नैमित्यकै नियम थियो र घरमा तिथि श्राद्ध चाडपर्व परेको समय बाहेक उनको यो नियमित काम न त झरी बादलले न त गर्मी र शीतले नै गतिरोध ल्याउन सक्थ्यो। अर्को कुरामा पनि मलाई आश्चर्य लाग्थ्यो, उनी बिरामी परेको मैले कहिल्यै देखिनँ। बुढा भएर पनि हट्टाकट्टा नै लाग्ने ज्योतिष बाजे र उनका छोरालाई अस्ति मात्र उही रवाफमा सहर लागेको देखेका थिएँ। तिनै कलिला छोरा वृद्ध बाबुलाई एक्लै बेसहारा छाडेर मरे रे भन्ने कुरा पत्याउनु मेरो लागि त्यति सजिलो थिएन। तर विश्वास अविश्वास र सीमारेखाको मृत्युलाई कुनै बन्धन रहँदैन। त्यसैले मैले विश्वास गर्न नसके पनि आखिर उनी मरेकै रहेछन्। ज्योतिष बाजे र मेरो घर नजिकै पर्छ। ज्योतिषको पेसा उनको पुस्तौनी पेसा हो, त्यसैले उनलाई त्यस सम्बन्धी ज्ञानको लागि औपचारिक अध्ययनको आवश्यकता थिएन। बाबुको साथै बसेर उनको गणना हेर्नु, बुझ्नु र बाबुको लागि धुलौटो पुछपाछ र कोरकार गर्नु नै उनको आधारभूत शिक्षा थियो। त्यही व्यवहारिक रूपमा छोराले पनि बाबुको बिँडो थामेर ज्योतिषीको ज्ञान धेरथोर पाइसकेको थियो। काखको छोरो सुम्पेर ज्योतिष बाजेकी स्वास्नी उहिल्यै स्वर्गवासी भइसकेकी थिइन्। ज्योतिष पेसा र पोथी पत्रलाई नै आफ्नो संसार ठान्ने ज्योतिष बाजेले अर्को विवाह गरेनन्। काखको छोरालाई आमा बाबु दुवैको माया, वात्सल्य र हेरविचार दिएर उनले आफ्नो उत्तराधिकारीको रूपमा तयार गरेका थिए। त्यसैले घरमा बाबु छोरा दुईजनाको मात्र सिङ्गो संसार थियो। त्यस संसारमा निकै पछि तेस्रो जीव थपिएको थियो, गृहलक्ष्मीका रूपमा बुहारीको। छोरो र बुहारीको चिना टिप्पन र नालीबेली केलाएर विवाह गरिदिएका थिए उनले। आफू स्वयं ज्योतिष, आफ्नै पदचिन्ह पहिल्याइसकेको छोरो। अलि लठेब्रो भए पनि त्यस्तो छोरालाई सर्वगुण सम्पन्न नभएकी र ग्रह राशि राम्ररी नमिल्ने केटीलाई बुहारी बनाएर ज्योतिष परम्परा बोकेको आफ्नो घरमा गृहलक्ष्मी बनाउने प्रश्नै थिएन। त्यसैले छोराको लागि प्रस्ताव आएका बीसौँ केटीहरूमध्ये बल्ल बल्ल सबै कुरा मिल्ने एउटी केटी भेट्टाएर उनले बुहारी भित्र्याएका थिए। उनी भन्थे, बिहे जस्तो कुरा गणराशि र सबै लक्षण नमिली अनुहार हेरेको भरमा त्यसै गर्नुहुन्थ्यो र? हेर्नुहोस् न, मेरो बुहारी सयमा रोजा छे। धन सम्पत्ति, पुत्र पुत्रादि र रासजी सुखभोगको यो योग परेको छ यसमा। छोरोको पनि भाग्य कम छैन। दुवैको जोडी रामसीता जस्तै छ, एकदमै आदर्श। यसरी आफ्नो ज्योतिषी गणनाबाट राशि सुखभोग गर्ने सयमा रोजा बुहारी भित्राउन पाएकोमा ज्योतिष बाजे एकदमै सन्तुष्ट थिए। उनी गदगद स्वरमा भन्थे पनि, त्यसमाथि आफ्नो छोरो अलि लठ्यौरो, त्यस्ता लठ्यौरालाई यत्तिको 32 लक्षणले युक्त धिपिक्क बल्ली जस्ती स्वास्नी कटाट मिल्यो लर्तरो चालले। कसो मास्टर नानी, यो सबै ग्रह ग्रहादिको खेलले र पुर्खाको तपले गर्दा न हो, नत्र यस्तो राशि सुखभोगको योग परेकी कन्या मै जस्ती दरिद्रको घरमा लट्टकी स्वास्नी बन्न किन आउँथी? हुन पनि ज्योतिष बाजेकी बुहारी छिमेकमा राम्रा मध्ये नै गनिन्थी। भर्खरै फक्रिएर पट्ट फुट्ने बेलाको फूलको सुन्दर कोपिला जस्तै उसको पुष्ट जवानीको मादकताले त्यसको स्पर्श गन्ध उपभोग गरेर लट्ठ पर्ने अभ्यन्तर इच्छा नपलाउने पुरुष सायदै हुन्थे। त्यस्ती केटी ज्योतिष बाजेको घरमा लठ्यौरो र कुरूपै भन्न नमिले पनि असुन्दरको नमुना मान्न सकिने उनकै छोराकी पत्नी बनेर सङ्घार पस्दा धेरैले आश्चर्य मान्दै छिमेकी धर्मको पालना समेत गरेका थिए। पछि गाए गुई सुनिएको पनि हो। माइत नजिकैको धन सौन्दर्य सम्पन्न एकजना बाबु साहेबसँग मायाप्रीति र लसपसको शङ्काले यिनको आमाबाबुले हत्तपत्त ज्योतिष बाजेलाई सम्धि स्वीकारेका थिए रे। उता सम्भावित बुहारीको चिना टिप्पन मिलाउँदा मिलाउँदा दिक्क भइसकेका ज्योतिष बाजे त्यस्ती राम्री र धनी बाबुआमाकी छोरीको चिना टिप्पन लठेब्रो छोरासँग ठ्याम्मै मिलेको देख्दा खुसीले तीन बित्ता नउफ्रिने कुरै भएन। त्यसै खुसीमा बुहारी हुने केटीको बारेमा उनले अरू कुनै सोधखोज पनि गरेनन्। लट्ठक छोरोले सोधखोज गर्ने त झन् कुरै भएन।
कर्तव्य र आज्ञापरायण छोरा जस्तै उसलाई सुन्दरी स्वास्नी पाउने आशाको स्वप्निल संसारमा घुम्दै ठिक थियो। त्यसमाथि उनको ज्योतिष गणनाले छोरा बुहारीको ग्रहयोग ठ्याम्मै मिलेको थियो। बुझ्नुभयो मास्टर नानी, यी दुईको सृष्टि भगवानले दम्पतिकै रूपमा गरेको हो। मेरो गणना आजसम्म फेल खाएको छैन, अब फेल खाने त कुरै छैन। दुवैको लामो संयोगको जोग छ, ठ्याम्मै 80 वर्षको उमेरसम्म यिनीहरूको सुखी दाम्पत्य जीवन चल्छ, बुझ्नुभयो? आफ्नो जोखानाप्रति पूर्णतः विश्वस्त ज्योतिष बाजेले छोरा बुहारीको पछिसम्म संयोगपूर्ण जीवन बित्ने ग्रह नक्षत्र देखेरै विवाह गरिदिएका थिए। यो कुरा उनी मलाई सुनाउने गर्थे। अघि पछि अरूकोमा उनको गणना कस्तो हुन्थ्यो कुन्नी, उनको आफ्नै छोरा बुहारीको ग्रह गणना चाहिँ मिलेन। बाबुआमाको कर बलले लोग्ने मानेर बिहे गरेकी लठेब्रो ज्योतिष पुत्रसँग बुहारीको दाम्पत्य जीवन लम्बिन सकेन। बिहे गरेको एक वर्षपछि जस्तै आएकी थिइन् उनी उस्तै गरी एक रात अकस्मात हराइन्। पछि छरछिमेकमा गाई गुइँ चल्यो, उनकै माइती गाउँको एउटा केटासँग पहिला गइन् रे। दुवैले गाउँ छाडे, अहिले कता छन् कता केही पत्तो छैन। त्यस घटनापछि झरी बादल सन्चो बिसन्चो कुनै हालतमा पनि घरको पिँढीमा जोखाना देखाउन आउने मानिसहरूसँग घोरिएर बस्ने ज्योतिष बाजे 2 दिनसम्म त्यहाँ देखिएनन्। खाना खाएपछि काखीमा पोथी पत्री च्यापेर जोखाना हेर्न जुनसुकै अवस्थामा पनि नबिराई सहर जाने ज्योतिष बाजे रत्नपार्कको पेटीमा पनि देखिएनन्। त्यस रूपमा उनलाई सधैँ देख्न अभ्यस्त मेरा आँखा त्यो नदेख्दा केही हराए जस्तो अनुभव गर्थे। तर बुहारी पहिला गएकी घटनाले सके उनमा ठुलै चोट पर्यो र त उनको वर्षौं वर्षको नियमित तालिकामा समेत त्यसरी व्यवधान आयो। तेस्रो दिन बल्ल उनी पिँढीमा देखिए। जोखना देखाउने ग्राहकको पत्तो नभए पनि उनले पिँढी छाडेनन्। त्यसरी विषादमा डुबेर ग्राहक पर्खेका ज्योतिष बाजेलाई देखेर मन थाम्नै नसकी मेरा पाइला त्यतै तानिएका थिए। पहिले त मलाई देख्दा आफैसँग झस्केका ज्योतिष बाजे पछि बिस्तारै खुलेका थिए। के गर्नु, नाक काटियो। बुझ्नुभयो मास्टर नानी, अर्कैको चिना दिएर झुक्क्याएछन् अशक्तिहरूले, नत्र मेरो गणना झुटो हुने नै थिएन। के गर्नु, दैवको लेखा। उनको त्यो अवस्था देख्दा उनीप्रति सहानुभूति जाग्थ्यो। बिचरा झुटै भए पनि आफ्नो विश्वासमाथि परेको आघातलाई दैवको जिम्मा लगाएर सान्त्वना लिन्छन्। यसो गर्नुमा सके उनको मनोविज्ञानले पनि काम गरिरहेको हुन्थ्यो। आफ्नो गणना आफ्नै परिवारमा नमिल्दा उनका समस्त ग्राहकहरूको मनमा अविश्वासको किरा सकबगाउनु आश्चर्य थिएन र उनी आफैभित्र पनि आफ्नो गणना क्षमताप्रति शङ्का उठ्नु अनौठो थिएन। त्यही आशंका लुकाउन उनी बुहारीको नाममा अर्कैको चिना देखाएर आफूलाई ठगेको आरोप लगाउँछन् र अझ पहिला जानु अघिसम्म ठुलो निधार, ठुलै आँखा, लक्ष्मीकै साक्षात रूप झैँ उज्ज्वल अनुहार र महालक्षणकी मूर्ति देख्ने ज्योतिष बाजे अहिले त्यही अनुहारमा अलक्षणका रेखाहरू देख्न थालेका थिए। सधैँ हाँडीको पिँच जस्तो अनुहार। जे होस्, बुहारीको त्यस किसिमको गमनलाई मनमा नै आफ्नो पराजय स्वीकार गरेका थिए, यो स्पष्ट थियो। जे भए पनि ज्योतिषी उनको शोख थिएन। पेट भर्ने जागिर, पेसा, खेती र उद्योग जे भने पनि त्यही एकमात्र सहारा थियो उनको। त्यही सहारा पनि अब बुहारीको घटनाले गर्दा उनीबाट टाढा भइसकेको थियो। अघि कुनै बेला खाली नहुने मानिसको भिड अब उनका पिँढीबाट हराइसकेको थियो। अब उनको सहारा शरीरको सडक पेटीमा झरी वर्षा शीत तापसँग लाप्पा खेल्नुमै निर्भर थियो। त्यही सहारा समाउन उनी बिस्तारै फेरि सहर लाग्न थाले। पछि पछि लठ्यौरो छोरो उनकै पदचिन्ह पछ्याउँथ्यो। 2 वर्ष पनि बित्न नपाउँदै आज फेरि अफिसबाट घर फर्कना साथ ज्योतिष बाजेका छोराले पनि यो संसार छाडेको खबर सुन्दा सुरुमा त म आफै पीडाले कराएको थिएँ, के भन्छ यो? तर जति पत्यार नलागे पनि सत्य छोपिँदैनथ्यो। यथार्थ आगो जत्तिकै पोल्ने भएर अगाडि जिस्क्याइरहेको थियो। आफू छोराको काखमा परलोक गमनको सिँढी टेकेको ज्योतिष बाजेको शोकाकुल अनुहारभरि पराजयका रेखा फिँजिएका थिए र उनीभित्र ठूलो प्रश्नले हाहाकार मच्चाइरहेको थियो। बुहारीको चिना त झुटो थियो, तर छोराको, उसको चिना त आफैले बनाएका थिए उनले।